हजुर
यो गोलो घरमा आएको भएदेखि कहिले बन्थ्यो यो बाटो।
छ उहाँहरूलाई होइन।
अनुभव भएको हुनाले गर्दाखेरि त्यहाँ उहाँहरूले मेयर साहबलाई कुरो राखिसकेपछि मेयर साहब कन्भिन्स हुनुभयो भने त्यो तरिकाले पनि हुन्छ होला।
अब हजुर दर्शक महानुभावहरू, अहिले यसरी यो सिसाको गोलघर जुन बहुभाषिक पाठशाला निर्माण भइरहेको छ, यसको ठ्याक्कै अपोजिट यो बाटोमा यहाँनिर चाहिँ श्रमदान भइरहेको छ आज। र यहाँ कलाकार आज गायक, वरिष्ठ गायक भीषण मुकारुङ सर पनि आउनुभएको छ। उहाँ पनि यहाँनिर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। मेयरज्यूको नेतृत्वमा भइरहेको यो श्रमदानमा उहाँको आज पारा मिलेन गीत सार्वजनिक पनि भयो। एकदमै मेयर साहब निकै भावुक भएर रोनु पनि भएको थियो। मेयर साहब यहाँ माथि हुनुहुन्छ
एउटा नभन्नु भन्यो भने 10-12वटा भन्नु है, एउटा चाहिँ कहिले।
र यहाँ हाम्रो भीषण मुकारुङ सर उहाँले पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। र हाम्रो भीषण मुकारुङ सरले पनि यहाँ बेल्चा चलाउँदै हुनुहुन्छ। यहाँ यो बाटोमा ड्रेन बन्न सुरु भएको छ। दर्शक महानुभावहरू, यता ड्रेन माथि डोजरले पनि धमाधम खनिरहेको छ। यता यहाँ श्रमदाताहरूले पनि काम गर्दै नै हुनुहुन्छ। यता म यता मास्तिरको देखाउँछु। यता बाटो पनि अब पक्कै पनि यो श्रमदान प्लस नगरको बजेट दुईटा मिलाएर राम्रो नै बन्नेछ ड्रेन बाटो पनि। यता हाम्रो दिदीले ढुङ्गा टिपेर फ्याल्दै नै हुनुहुन्छ। म यता मास्तिर पनि श्रमदाताहरू हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, यहाँ स्थानीय पनि पक्कै पनि हुनुहुन्छ, स्थानीयवासी पनि।
गएर यति नै होला होइन।
सायद यहाँ इन्जिनियर आउनुहुन्छ प्रकाश शर्मा सर। प्रकाश सर हजुर, यो आजको भन्दैन न, यो के हो, बजेटबाट हो अथवा के हो यो?
नमस्कार है, नमस्कार है सबै। आजको यो चाहिँ श्रमदान मार्फतै हो, श्रम अभियान मार्फतै हो।
हजुर हजुर
ढुङ्गाको ड्रेन, स्टोन मेसनरी ड्रेन चाहिँ हाम्रो पुरानै शैलीमा ढुङ्गा खोलाबाट कलेक्सन गरेर चाहिँ गर्ने भनेर मेयर साहबले एउटा प्लानिङ गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ अहिले यहाँ ड्रेनको लागि ट्रेन्च खनिँदैछ।
हजुर हजुर हजुर
अब यो चाहिँ पाइपलाइनहरू यो लाइनमा अलिकति धेरै थियो, जेसिबीले सुरुमा अलिकति म्यानुअली खनियो, अनि पाइप सिफ्ट भएपछि अब जेसिबी मेसिनले नै खनियो र बटम लेभल चाहिँ म्यानुअली मिलाउने काम हुँदैछ।
हजुर हजुर ए हजुर आहा
अब त्यसरी मेसिन र मान्छेले प्यारलली काम भइरहेछ।
हजुर
र यो हाम्रो तल हाम्रो तारा सुब्बा पार्कको गेट, मेन गेटसम्म, त्यहाँदेखि उता ड्रेन अलरेडी छ, बनिसकेको छ।
हजुर
यो ड्रेन नभएको यति पोर्सनमा चाहिँ यो ड्रेन बनाउने भनेर यो माथिदेखिको सबै पानी आएर चाहिँ बिगार गरेको यहाँ क्षति धेरै नै गर्ने सम्भावना देखियो र केही क्षति पनि हजुर गरिसक्यो।
यो बहुभाषिक हजुर
अब तल्लो साइडमा चाहिँ अस्ति श्रम अभियान मार्फतै लगाइसक्यो भने अब माथिल्लो साइडको प्रोटेक्सनको कार्यको लागि चाहिँ बहुभाषिक पाठशालाको यो फ्रन्ट पेज प्लस तारा सुब्बा पार्कको फ्रन्ट पेजको यो 158 मिटर छ टोटल।
हजुर कति कति मिटर बन्ने हो सर यो? 158 मिटर।
हजुर हजुर,
एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद सर।
हस् हस् हस्, धन्यवाद।
दाजु नमस्कार, तपाईँ चाहिँ स्थानीयवासी, घर कहाँ तपाईँको?
नमस्कार। नि हामी यहीँको यही हो,
ए यही अगाडि। ए अहिले यहाँ त ड्रेन बनाउने काम धमाधम सुरु भयो।
धमाधम हुँदैछ एकदम।
तपाईँहरू के खुसी हुनुहुन्छ नि स्थानीय?
हामी एकदम खुसी छौँ नि हामी।
हजुर,
अब हामीले यसोबाटै गरेर हेर्दा सबै थोक
जस तपाईँहरूको माग थियो, माग बमोजिमको काम भयो।
भयो एकदम।
होइन। यता यो सिसाको घर बनेर पनि एकदमै राम्रो भएको थियो।
एकदम राम्रो।
हामी धेरै गर्व छौँ, धेरै गर्व छौँ हामी एकदम।
हजुर, ए खुसी हुनुहुन्छ, गर्व हुनुहुन्छ? हजुर, भनेपछि मेयर साहबले तपाईँहरूको चाहना बमोजिमको काम गरिदिनु भयो।
हजुर हजुर, कुनै दुःख पनि छैन, हामी एकदम गर्व छौँ।
हजुर, तपाईँहरूले पनि सघाउँदै हुनुहुन्छ नि? ल, स्थानीयवासी पनि एकदमै खुसी हुनुहुन्छ र उहाँहरू पनि श्रमदानमा सघाइ नै रहनु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि आफूले माग गरिरहेको चिज स्थानीय सरकारले बुझेर होइन त्यो योजना कार्यान्वयन गरिदिँदाखेरि पक्कै पनि खुसी लाग्छ नै। जनताको चाहना भावना बमोजिमको काम हुँदाखेरि जनताहरू पक्कै पनि खुसी नै हुनुहुन्छ। र यहाँ हाम्रो गायक भीषण मुकारुङ सर उहाँ पनि हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् त, यहाँ श्रमदाताहरू एकदमै
तर नाच्दै नाच्दै गर्नु, तर अरूको खुट्टामा चाहिँ नखन्नु, बाक्लो छ, अरूको पिठेमा पनि नखन्नु। ल ल ल ल ल ल, सुरु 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 है, सुरु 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 सुरु। ल मासतिर काम नबिग्रोस् है, काम नबिग्रोस् है, भित्ता नचेप्नु, भित्ता। ल ल ल ल है सबै।
खुर्सानी डल्ले, खुर्सानी डल्ले, मै जस्तो दुखीलाई लै पत्याउँछ कसले। खुर्सानी डल्ले जस्तो दुखीलाई लै पत्याउँछ कसले।
मिक्सर के गर्ने त? 5-10 जना केटाहरू आइदिनु त यता, त्यहाँ 10 जना जति आउनु त यता, 10 जना जति केटाहरू आउनु त एकछिन, 10 जना जति छोरा मान्छे आइदिनु त प्लिज।
दर्शक महानुभावहरू, यहाँ तल नाचगान सहित श्रमदान भइरहेको छ। र यता चाहिँ यो ठुलो यो मिक्सरलाई यहाँबाट हटाउनु पर्ने भएको हुनाले यहाँ मेयर साहबले 8-10 जना श्रमदाता युवा लाठीहरूलाई बोलाउँदै हुनुहुन्छ। यो निकै भारी हुन्छ यो सामान मिक्सर।
दर्शकहरू, यसलाई अहिले यहाँबाट हटाइसकेको छ यो मिक्सरलाई। र अब मिक्सरलाई यो भित्रपट्टि बहुभाषिक पाठशालाको परिसरमा सुरक्षित ढङ्गले त्यता सारिँदैछ, किनभने यो बाटो र यता यो ड्रेन निर्माणको क्रममा चाहिँ यसले अवरोध पुर्याइरहेको हुनाले यसलाई यहाँबाट हटाइँदैछ।
सबैले है, सबैले। दाइले कुनेको भाइ, अब ल त्यो के अरे खोलाबाट लिएको ढुङ्गा उस के अरे उ गर्नु थालौँ, सबैजना मिलेर लाइन लागौँ त प्लिज। माथि ढुङ्गा लगाउने बेला भयो। पुरानो नेतृत्वले, पुरानो श्रमदाताले लिड गरिहाल्नु प्लिज।
दर्शकहरू, अब मासतिर चाहिँ सोलिङ गर्ने बेला भयो र अब ढुङ्गा लामबद्ध भएर ढुङ्गा पास गर्ने कुरा।
पुरानो श्रमदाताले लिड गरिहाल्नु। ल हो, ल ल ल, लाइन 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 लाइन। अब बेल्चाहरू एकछिन बिसाइदिनु लाइन। अब डोजरले खान्छ यता है। लाइन लाइन सबैजना लाइन। अनि हो त्यसरी ल आउनु, लाइन लाग्नु है। पुग्छ पुग्छ, जै भए पुगिहाल्छ। ल सबैजना आउनु, सबैजना गर्नु, नहुने कुरै छैन, केही पनि छैन संसारमा। ल ल लाइनमा यसरी हो, यसरी लाइनमा यता भित्र भित्र यता त्यहाँबाट यसरी यसरी तान्नु, भित्र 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 छिराउनु, लाइनभित्र आउनुहोस्। हो यो अब डोजरले खन्नुपर्छ होला हौ, साह्रै भयो है। ल हो त्यसरी, ल लाइन जहाँ जहाँसम्म है, ल हो त्यसरी जहाँसम्म पुग्छ पुऱ्याउने। ल उता पनि गाँसिदिनु होला सुनौलो बस्तीको टिम गङ्गा भाइ, त्यहाँको मान्छेहरूलाई त्यहाँ गाँसिनु भनिदिनु प्लिज।
अलिकति खकुलो हुँदै जानु, खकुलो हुँदै जानु, लाइन खकुलो हुँदै जानु। This is how we walk. This is how we walk. धेरै डाउन भइसक्यो कि यहाँ? हुँदैन हो, यो पनि डाउनै छ, ठिक छ। धेरै तल छ नि त, होइन नि? यहाँ यो किन्यो भने।
सोलिङको लागि यता धमाधम अब ढुङ्गा राख्ने काम सुरु भइसकेको छ दर्शक महानुभावहरू यहाँ यसरी। ल
हामी जस्तो मोटो चाहिँ काम भएन अरे,
हजुरहरू चाहिँ यहीँ होइन त स्थानीय? ओहो ल, स्थानीयवासी नौलो बस्ती
हामी जस्तो मोटोको काम भएन अरे, लुटेको मात्रै काम भयो अरे।
ढुङ्गा चाहिँ। तपाईँ चाहिँ यहीँ नौलो बस्तीवासी नै?
हजुर
यस यहाँ ड्रेन पनि बन्न सुरु भयो।
भयो भयो, एकदम हाम्रो त राम्रो पो भयो, हाम्रो
हजुर। तपाईँहरूको स्थानीय खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
हजुर हजुर।
धेरै खुसी नि अब यो गोलो घरमा आएको भएदेखि कहिले बन्थ्यो बन्थ्यो यो बाटो, यो शङ्का सपनै थिएन,
गोलोघर आइसके पछाडि धेरै कुरा परिवर्तन भयो।
धेरै परिवर्तन भयो नि।
हजुर।
हाम्रो गाउँ यहाँदेखि नभएर देश विदेशसम्म चिनिसक्यो। अनि अब पहिले पहिले कसले हेर्थ्यो, सबैभन्दा पिछडिएको गाउँ हाम्रो पहिले होइन, अहिले यो गोलो घरले परिचित गराएर उहाँ विदेशसम्म पुर्याएको छ हाम्रो गाउँलाई।
पक्कै। हजुर। हजुर। हो, अहिले गोलोघर कहाँ छ अथवा बहुभाषिक पाठशाला कहाँ छ भन्दा नौलो बस्ती जानुपर्छ भनेर सबैले भन्छन् होइन?
गोलो घर हेर्नलाई कहाँ नौलो बस्तीमा। हजुर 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 हजुर। अनि हामी नौलो बस्ती बस्ती त धेरै खुसी छौँ नि।
भनेपछि
मेयर साहबले हाम्रो गाउँ धेरै, मेयर साहब मात्रै होइन गाउँलाई पनि चिनाइदिनु भयो क्या मेयर साहबले।
हो पक्कै पनि त्यो हिसाबले तपाईँहरू एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर एकदमै।
ल, एकदमै खुसी हुनुहुन्छ। हजुर।
हामीलाई नचिन्ने, आफू त पहिला पहिला चिन्दैन थियो, देख्दैन थियो गाउँलाई होइन, अहिले सबले चिन्छन्। कहाँ घर भन्यो भने गोलो घर क्या सिसाको भने।
हजुर। ए त्यहाँ भन्छन् है?
हाम्रो गाउँ त नौलो बस्ती भन्थ्यौँ पहिले पहिले कि, आजभोलि त कहाँ जानुहुन्छ भनेर भने गोलो घर छेउमा।
हजुर।
हाम्रो त अहिले त नयाँ नाम पो भएको छ त, हाम्रो गाउँले नयाँ नाम पाएको छ क्या अहिले।
हजुर। पहिले नौलो थियो, अहिले गोलो घर भनेर सबैले चिन्छन् होइन?
हजुर हजुर हजुर।
ल पक्कै पनि यस्तै।
हामी एकदम चिन्ने भइसक्यौँ नि त अब।
हजुर, परिचित हुनुभयो यो गोलो घरको कारणले होइन?
अन्त एकदम चिन्ने
सँगसँगै तपाईँले अघि भन्दै हुन्थ्यो नि बाटो बन्ने भयो, अब ड्रेन बन्ने भयो होइन?
ट्रेन बन्ने भयो, धेरै सुविधाहरू आयो नि त।
हजुर।
यो त गोलो घर नआएको भए त यो बाटो बनिन्छ भन्ने त थाहा नै थिएन।
हो, अहिले बाहिरबाट पनि नयाँ मान्छेहरू घुम्न आउनुहुन्छ होइन?
ए कति आउनुहुन्छ आउनुहुन्छ नि।
हजुर
पोखरादेखिको काठमाडौँदेखिको सबै आइसक्यो।
हजुर, पक्कै पनि। भनेपछि यहाँको व्यापारहरू पनि चल्ने भयो होइन? एकदमै स्थानीयवासीहरू एकदमै खुसी हुनुहुन्छ। ड्रेन बन्ने भएपछि अझ काम सुरु भइसकेको छ आज। ल हेर्नुहोस्, सोलिङको काम धमाधम सुरु भयो दर्शक महानुभावहरू, धमाधम काम भइरहेको छ। यो ड्रेन बनाउने काम अहिले यो सोलिङको काम सुरु भएको छ। यहाँ वडा नम्बर 16 का वडा अध्यक्षज्यू हुनुहुन्छ मुरारी भट्टराई। अध्यक्षज्यू नमस्ते। हजुर, यो धमाधम अहिले यहाँ काम भइरहेको छ।
नमस्ते रोहित भाइ।
केही समयदेखि यो एरियामै होइन, यता खोलामा तारजाली लगाउनेदेखि लिएर होइन, अब अहिले यहाँ बाटोमा ड्रेन बनाउने काम पनि सुरु भयो।
हजुर हजुर,
तपाईँ आफै पनि आउनुहुनु भएको छ यहाँ होइन? यो आज अब यो काम चाहिँ के हुन लागेको, यो कसरी हुन लागेको, त्यो बारेमा केही थाहा छ हजुरलाई?
तपाईँलाई यो धरान उपमहानगरपालिकाले तलबाट नगरकै उसबाट हुने हो भने होइन।
हजुर हजुर
अब यो हाम्रो यो ड्रेन चाहिँ तल पार्कसम्मै जान्छ, त्यहाँदेखि मुनि चाहिँ ड्रेन छ।
हजुर हजुर
अब यो यहाँदेखि माथि चाहिँ खोइ ड्रेन भनेर अघि यहाँको स्थानीयहरू पनि आउनु भएको थियो।
हजुर।
अनि सबै कुरो एकैचोटि हुँदैन, अब आउने बजेटमा हामी यहाँदेखि माथि पनि गर्छौँ भन्ने कुरो भएको छ।
ए हजुर।
अनि मैले मेयर साहबलाई फेरि म अनुरोध पनि गर्छु यहाँ माथि पनि गर्नु, किनभने फेरि यहाँबाट तल मात्रै हुँदा चाहिँ फेरि हाम्रो मात्रै स्वार्थ बाँचेको भन्ने देखिन्छ।
अँ
त्यसैले आम पब्लिकले पनि सेवा पाउने हिसाबले माथिदेखि नै हुन्छ, त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्।
हजुर
म जनप्रतिनिधिको हिसाबले म पहल गर्छु, मेयर साहब पनि त्यसमा पोजिटिभ हुनुहुन्छ भनेर मैले उहाँहरूलाई भनेको पनि छु।
हजुर।
उहाँहरूको चाहिँ यहाँदेखि माथि हुँदैन कि भन्ने खालको चिन्ता त्यो स्वाभाविक पनि हो उहाँहरूलाई लाग्नु, त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन।
ए त्यो चिन्ता स्थानीयको। हजुर। अह हजुर।
अनि मैले उहाँहरूलाई हुन्छ अब आउने बजेटमा बाटो पनि हुन्छ, ड्रेन पनि हुन्छ, तपाईँहरू त्यसमा ढुक्क हुनुहोस् भनेर भनेको छु। र अहिले यो श्रमदानबाट भइरहेछ। अब यसलाई ढुङ्गाको चाहिँ हामीले ड्रेन बनाउने भन्ने कुरो भएको छ, तर यहाँको स्थानीय केही हाम्रो मिस्त्री भाइहरूले चाहिँ त्यसलाई चाहिँ प्लम्बिङ गरेर लग्यो भने रड चाहिँ पर्दैन। जस्तो हाम्रो अगाडिको बाटो प्लम्बिङ गरेरै गरेको छ क्या त्यो ड्रेन, त्यो बलियो पनि छ।
हजुर।
अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो प्लम्बिङ हो, त्यहाँ रड छैन। त्यही तरिकाले गऱ्यो भने अलिक फरक, दाम पनि फरक पर्दैन, कस्टमा पनि खासै फरक पर्दैन, बलियो र राम्रो हुन्छ भनेको छ। अब आज मुनिको पिसिसी सकेपछि भोलि फेरि एकचोटि प्राविधिकसँग अनि मेयर साहबसँग बसेर यहाँको भाइहरूलाई पनि राखेर एकचोटि त्यो भाइहरूको कुरा मेयर साहबसँग राखिदिन्छु र त्यो भएर त्यसरी बन्यो भने अझ राम्रो हुन्छ भन्ने उहाँहरूको चाहिँ बुझाइ हो।
हजुर।
किनभने उहाँहरू त्यही फिल्डमा काम गरेको हुनाले, उहाँहरूले अनुभव भएको हुनाले गर्दाखेरि त्यहाँ उहाँहरूले मेयर साहबलाई कुरो राखिसकेपछि मेयर साहब कन्भिन्स हुनुभयो भने त्यो तरिकाले पनि हुन्छ होला।
अनुभव पनि छ उहाँहरूलाई होइन? हजुर।
तर ड्रेन त बन्छ।
ड्रेन त बन्छ नै, माथिसम्मै बन्छ
अहिले चाहिँ यहाँदेखि पनि बन्छ।
यहाँदेखि।
आउने अब बजेटमा हामीले यहाँदेखि माथि पनि व्यवस्था गर्नुपर्छ।
हजुर, त्यो चाहिँ अब वडाले अथवा नगरले बजेटमै सम्बोधन गर्न पनि सकियो त्यसलाई होइन?
सम्भव जस्तो अहिले यो बजेट नभए पनि आउनु त नगरबाटै आउँछ नि केही बजेट त, सबै त श्रमबाट होइन नि त यो।
ओ हो हो हो। जस्तो सिमेन्टहरू किन्नु पर्यो।
सिमेन्ट किन्नु पऱ्यो, गिटी किन्नु पऱ्यो, बालुवा किन्नु पऱ्यो, काम पो मान्छेले श्रमबाट गर्ने त होइन त।
ओहो। हजुर
अब भोलि यसको उपभोक्ता समिति बनाउनु पर्छ, जस्तो अस्ति तारजालीको उपभोक्ता समिति बनाएको छ होइन त।
हजुर।
त्यो त प्रक्रिया छ नि त, सबै श्रमबाट मात्रै होइन नि त।
यो जुन यता तारजाली लगाइयो दाइ होइन, त्यसले तपाईँ अथवा स्थानीयवासीहरू सबै खुसी नै हुनुहुन्छ नि यता?
खुसी नै छन्, त्यो रोकिया छ, रोकिन्छ, रोकथाम हुन्छ, त्यो त सबैले आफ्नो एकदम सबैजना खुसी छ त्यसमा।
ए हजुर। ओहो। पक्कै पनि। यो दाइ अहिले गोलघर भनिएको छ, यो बहुभाषिक पाठशाला होइन, यो बनिसके पछाडि अब बन्ने क्रममै होला, अहिले पनि कम्प्लिटली हस्तान्तरण भएको छैन। यो पछाडि यो एरिया अलिक निकै भनौँ चार्मिङ हुन्छ नि, अथवा निकै चर्चामा छ है तपाईँको वडाको यो क्षेत्र?
होइन एकदम एकदम मैले मेरो हेर्नु मेरो स्वार्थ छ नि फेरि एउटा कुरो चाहिँ रोहित भाइ, फेरि म यो नचबाई बोल्ने मान्छे परेँ कि मेरो के स्वार्थ छ भने यो गोल गर्न आएको भए आज यो काम हुँदैन थियो, यो गोल गर्न आएको भएदेखि त्यो तारजालीको काम हुँदैन थियो, बुझ्नुभयो?
हजुर हजुर हजुर। हो। हजुर। अह।
गोलघर आउँछ, गोलघर आइसकेपछि गोलघर बनिसकेपछि त्यसलाई संरक्षण गर्नुपर्छ। अब त्यो त्यति राम्रो चिज बनेको छ, त्यो ठाउँमा आउने बाटो राम्रो हुनु पऱ्यो नि त।
हुनु पर्यो। हो।
यो एक दिन बाटो छिट्टो बन्छ, हामीले पर्खिरहेको भए त अझै 4-5 वर्ष लाग्नु सक्थ्यो होला होइन त।
अह। ओहो।
अब हामी हाम्रै कार्यकालमा बनिने भयो होइन त। भएर विकास हो, तर किनभने मेरै पालामा भयो भने भन्ने त मलाई पनि हुन्छ नि त होइन त।
ओहो, पक्कै पनि।
त्यसैले केही स्वार्थ पनि थियो भन्नाले पनि आम पब्लिकले
जनताकै निम्तिको स्वार्थ हो त्यो।
जनताकै निम्ति स्वार्थ, मेरो व्यक्तिगत स्वार्थ त होइन।
अह।
अब यही गोलघर ल्याउनु मेरो साहबको कन्सेप्ट त हो नि गोलघर होइन त। तपाईँलाई थाहा छ, तपाईँ सुरुदेखि कार्यपालिकाको बैठकमा लाइभ गरिराख्नु भएको छ।
ओहो।
तर मैले 16मा लानुपर्छ भनेर त प्रस्ताव त मैले मेरो साहबलाई कन्भिन्स गर्नु सकेँ, आयो, राम्रो भयो, बन्यो।
हजुर।
अब त्यो यो भइसकेपछि यसलाई जोगाउनको लागि बाटो चाहियो होइन, पर्यटकहरू आउँछ, धरान बाहिरको मान्छे आउँछ, त्यति राम्रो चिज छ, बाटो चाहिँ गङ्गाङ र गुङ्गाङ छ होइन त, भनेपछि त्यो त राम्रो भएन।
हो।
अनि मेरो साहबलाई मैले बाटो पनि बनाउनुपर्छ, मैले नै सबै सोध्नु होला, मैले नै त्यो श्रमदानबाट जाली पनि लाउँ, श्रमदानबाटै भए पनि त्यो बाटो बनाउँ मेरो साहब भनेर मैले नै प्रस्ताव पनि राखेँ। आज बन्यो, अब भोलि गएर पिच बन्छ। अब मेयर साहबले र अस्ति सुरज सरले मैले कुरा राखिसकेपछि त्यो एउटा हामीले दुईवटा योजना छानेर पठाउनु पर्ने, त्यसमा चाहिँ अब चिन्डे जाँडा जाने उयो र अनि हाम्रो एउटा कहाँको हालेर पठाइसकेको, ए तिन पठाइसकेको हुनाले अनि फेरि मेयर साहबले चाहिँ प्रदेशमा चाहिँ यो बाटोको लागि पनि पेस गर्नुभएको छ, अस्ति सुरज सरहरूसँग होइन पेस गर्नुभएको छ।
हजुर। प्रस्ताव पेस गर्नुभएको छ। हो।
त्यो मैले नै मेयर साहबलाई भने।
हजुर।
अनि त्यो भइसकेपछि अब प्रदेशले गरेन भने पनि हामी यहाँको स्थानीय नगरले भए पनि यो कुरो गर्छ यसपालि। अब आउने बजेटमा यो 100% बाटो हुन्छ, बनाउनै पर्छ नि त।
पक्कै पनि। स्थानीयवासी ढुक्क भए हुन्छ।
त्यो त एकदम क्लियर ढुक्क हो नि। यति राम्रो चिजहरू बनाएको छ, यहाँ स्वास्थ्य चौकी छ, पार्क छ, गोलघर छ, प्रहरी चौकी छ, अनि यति त्यो नबनाएर त हुँदै हुँदैन, त्यो बन्नै पऱ्यो नि, त्यो त एकदम क्लियर बन्छ।
हस्, धन्यवाद हजुर।
हस् हस्।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
यो गीत कस्तो छ हौ? मन पर्यो? ल।
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर ठुलो माला पत्ता। पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन। तिमी गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर ढिलोमा लपत्ता। पारा मिलेन